नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेसेज देखिन। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुस्। साउन्ड र भिडियो क्लियर छ भने अगाडि बढौँला। ल, धेरै साथीहरू जोडिनु भएको छ, क्लियर छ भनेर सञ्जीव कुमारजीले भन्नुभएको छ। शासन पद्धति र संविधानबाट आज मैले केही एमसिक्यूहरू लिएर आएको छु, त्यसको बारेमा छलफल गर्छौँ र त्यसपछि सुरुदेखि फेरि स्टार्ट गर्छौँ है हामी। ल साथीहरू, ओके सर, फेसबुकको साँच्चीको बन्द हुने हो र? अब सरकारले निर्णय गरिसकेपछि त बन्द हुन्छ होला नि, होइन? त्यही हल्ला मैले नि सुनेको छु। अनि सूचना तथा सञ्चार मन्त्री हाम्रो पृथ्वी सुब्बा गुरुङजीले चाहिँ भनिसक्नु भएको छ सञ्चारकर्मीहरूलाई, मजा आउने भयो अब भन्नुभएको छ मुकेश दासजीले। ल ठिक छ, ओके। ल फेसबुक बन्द हुने भयो, धेरै सामाजिक सञ्जालहरू बन्द हुने भए। टिकटक बन्द हुँदैन, नआत्तिनुहोस्, नाच्न पाइन्छ, टिकटक बनाउन पाइन्छ है। सो नआत्तिनुहोस्, केही पनि हुँदैन है। फेसबुक नहुँदा पनि दुनियाँ चलेकै थियो, फेसबुक बन्द हुँदा नि चल्छ होइन, त्यो धेरै ठुलो कुरो होइन। युट्युब चाहिँ चल्छ, युट्युब जिन्दाबाद है। युट्युब छ, टिकटक छ, भाइबर छ होइन, यिनीहरू छँदैछन्। ल टिकटक बन्द भयो भने अझै मजा आउँछ। हो, टिकटकले हो क्या धेरै टाइम खाइदिने भने त, यसो स्क्रोल गर्दै गर्दै गयो, राम्रो राम्रो आउँछ होइन, झन् हेर्ने मन लाउँछ, एक घन्टा बितेको थाहै हुँदैन। ओके, युट्युब नि बन्द हुन्छ, युट्युब हुँदैन बन्द, युट्युब कहाँ बन्द हुने, युट्युब हुँदैन बन्द है। ल चिट्ठी लेख्ने अब बिस्तारै फर्किनुपर्छ त्यही जमानातिर, चिट्ठी लेख्ने दिनहरूतिर होइन। रिजन के हो सर भन्नुभएको छ, रिजन त्यही त हो नि, सामाजिक सञ्जालमा त्यसको दुरुपयोग भयो होइन, त्यो फेक आइडीहरू बनाएर चाहिँ गाली गर्ने, अर्को गर्ने होइन, भनौँ न मान्छेको चरित्र हत्या गर्ने सम्मका कामहरू भए भन्ने हो। यसलाई कानुनको दायरामा ल्याउन सकिन्थ्यो, नियमन गर्न सकिन्थ्यो, तर अब यसलाई निषेधै गर्ने नीति ल्याएछ सरकारले। ठिकै हो, सरकारले आफू ल ढुङ्गे युग नै ठिक छ। ल यस्तै हो साथीहरू, यस्तो भइरहन्छ, सरकारले यस्ता निर्णय गरिरहेको छ है। अब के थाहा भोलि चाहिँ फेरि हुनसक्छ, फेरि चाहिँ सरकार पछाडि हट्न सक्छ होइन। अरू जे भन्दा भयो के भन्नुभयो थियो के अरे, बिर्सेँ मैले, त्यो माथि गइसक्यो। Can Nepal government ban this social media? मजाले सक्छ नि, किन नसक्नु? सरकारले नियम बनाएर लागू गरिदियो भने त सकिहाल्यो नि होइन। सरकार हो, सरकारले सक्छ, त्यो पनि दुई तिहाईको सरकार हो नि। केपी बाले धेरै गाली खाएर होइन, प्रशंसा पनि खाछन् नि त, पोलिटिक्स हो, पोलिटिक्समा गाली ताली सबै सहनुपर्ने हुन्छ साथीहरू। ल ठिक छ नि। आन्सर आइसकेको छ, क्वेसन छैन त्यहाँ, के अरे क्वेसन एउटा मात्रै देखिएको थियो, सबैले सी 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 लगाइरहनु भएको छ। ल ठिकै छ त्यसो भए। ओके, अगाडि बढौँ है साथीहरू। अब ल क्वेसन नम्बर 1 मा के छ? नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 4-4 जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ भन्ने छ। ओके, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 4-4 जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ भन्ने छ। यो जिल्लाको सङ्ख्या मैले अस्ति लेखाएको छ है, एकवटा 35 छ, 2 भएको 21, त्यसपछि 3 भएको चाहिँ कति के अरे 37 के अरे 7 होइन, 4 4 भएको कतिवटा छ, 9 छ, 49 भनेर पढ्नुहोस् भनेको थिएँ होइन। 5 भएको 3टा छ, 53 भनेर पढ्नुहोस्। 3 भएको 7 छ, 37 भनेर पढ्नुहोस् भनेको थिएँ नि मैले। हो यो भयो। ल अब अर्को क्वेसन नम्बर 2 मा हेर्नुहोस् है। 2 मा के छ, नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ भन्ने छ। अब यो सङ्घको पर्दछ कि प्रदेशको पर्छ कि साझा अधिकारमा पर्छ कि स्थानीय तहको? ल कमेन्ट गर्नुहोस् त। 103 कमेन्ट बाबा कति पास गर्नुभयो ल एकैछिन है साथीहरू। ल ए भन्नुभएको छ सङ्घको अधिकार सूची, धेरैले ए भन्नुभएको छ, ए ए ए म्याक्सिममले ए आन्सर दिइरहनु भएको छ। ल मिलेको छ है, यसको सही आन्सर अप्सन नम्बर ए नै हो। अगाडि बढे। अब क्वेसन नम्बर 3 मा सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ? ल यो क्वेसन अस्ति पनि थियो, सायद रिपिट भयो। ए भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ। ल अस्ति मात्रै गरेको क्वेसन फेरि बिगार्नु भयो भने त अनि कहाँ हुन्छ त, बर्बाद भइएन त नि। हेर्नु पर्यो है, यसको सही आन्सर डी हो, म्याक्सिममले डी नै दिनुभएको छ। ल यसको सही आन्सर अप्सन नम्बर कुन हो, डी हो। यो सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भित्र पर्छ। 15औँमा छ त्यो पनि है। ल 3 4 मा तलका मध्ये कुन चाहिँ सुशासनका 4 खम्बा मध्ये एक होइन भन्ने चाहिँ। सुशासनका 4वटा आधार स्तम्भमा TRAP भन्ने पर्छ है। ल टी भनेको ट्रान्सप्यारेन्सी भन्ने हुन्छ, आर भनेको तपाईको रुल अफ ल भन्ने हुन्छ हैन, अकाउन्टेबिलिटी, र पी भनेको पार्टिसिपेसन। इच्छा शक्ति भन्ने पर्दैन, सी मिलाउनु भएको छ, ठिक छ है। ल अगाडि बढे। क्वेसन नम्बर 5 मा के छ, प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। अप्सनहरूमा संविधान सभा समक्ष, संविधान सभा त छँदै छैन अहिले, यो त त्यत्तिकै गइहाल्यो। व्यवस्थापिका संसद समक्ष पनि होइन, त्यस्तो व्यवस्था छैन पनि होइन। यसको एन्सर राष्ट्रपति समक्ष पेश गर्छ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ भनेर बुझ्नु पर्यो। तपाईँहरूले यो मिलाउनु भएको छ। कार्यान्वयनमा आएको नेपालको पहिलो संविधानको नाम के हो? यहाँ कतिवटा संविधान दिएको छ। नेपालको अन्तरिम संविधान 2063, नेपाल सरकार वैधानिक कानुन 2004 हुनुपर्ने, नेपालको वैधानिक कानुन 2004 भएपछि ठिकै छ, केही फरक परेन। नेपाल ऐतिहासिक संविधान 2015, नेपालको अन्तरिम शासन विधान 2007। कुन हो कार्यान्वयनमा आएको पहिलो? नेपालको अन्तरिम शासन विधान 2007। कार्यान्वयनका हिसाबले पहिलो र निर्माणका हिसाबले दोस्रो है। कार्यान्वयन भएको पहिलो है, भएको पहिलो र निर्माणका हिसाबले दोस्रो है। निर्माणका हिसाबले के हो? दोस्रो। कहिलेकाहीँ यस्तो नि सोधिदिन सक्छ है। ल अब क्वेसन नम्बर 7 मा पोर्स कर्भले प्रशासनको कुन विषय समेट्छ? तत्त्व, महत्त्व, फाइदा, क्षेत्र भन्ने छ। यसले क्षेत्र समेट्छ है, क्षेत्र समेट्छ। क्षेत्र जस्तो नीति निर्माणको क्षेत्र भयो होइन, जनशक्ति व्यवस्थापनको क्षेत्र भयो, त्यसपछि बजेटको क्षेत्र भयो, यी यी क्षेत्रहरू। POSDCORE भनेको प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, अनि चाहिँ यो डी हो है, यहाँ डी भनेको directing, coordinating, reporting and budgeting भन्ने हो, क्षेत्रलाई समेट्छ भनेर बुझ्नु। क्वेसन नम्बर 8 मा के छ त? क्वेसन नम्बर 8 मा छ, निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पुरा गर्न आवश्यक पर्दैन भन्ने छ। सर्वोच्च अदालतको न्यायाधीश पर्छ, नेपाली राजदूत पर्छ, राष्ट्रिय योजना आयोगको अध्यक्ष, आयोगको उपाध्यक्ष, यही पर्दैन, अरू पर्छ है, केही पर्दैन। महालेखा परीक्षकको पर्छ, राजदूतको पर्छ, सर्वोच्च अदालतको न्यायाधीशको पर्छ है। अब अगाडि बढौँ। क्वेसन नम्बर सी तपाईँहरू के अरे अप्सन सी तपाईँहरूले मिलाउनु भएको छ। अब महिला पुरुषबीच कुनै भेदभाव नगरी समान अवसर, स्तर, पहुँच र सहभागिता गराउनलाई के भनिन्छ? अब यो के भनिन्छ यहाँबाट हेर्नुहोस्। महिला सशक्तिकरण भनिन्छ कि यो त महिला सशक्तिकरण भने त महिलालाई विभिन्न सिपहरू दिएर उनीहरूको क्षमता विकास गर्ने काम महिला सशक्तिकरण हो। समता भनेको त उनीहरूलाई अलि फरक रूपमा, अलि उनीहरू पुरुषहरूको भन्दा बढी अवसर दिएर पुरुषहरू समान बनाउने एउटा प्रणाली हो। लैङ्गिक समानता है यो भने समान अवसर दिनु, स्तर, पहुँच र सहभागितामा सुनिश्चित गराउनलाई। नारीवाद पनि होइन है, फेरि नारीवाद लेख्नु होला नि है, नारीवाद यही होला जस्तो लाग्छ फेरि है। ल, यसको सही आन्सर सी। ल, अब अर्को क्वेसन, क्वेसन नम्बर 10 मा पुग्यौँ हामी। निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस कहिले मनाइन्छ? ल, ज्येष्ठ 15 गते गणतन्त्र दिवस हैन, अनि चाहिँ असार 1 गते होइन, लोकसेवा आयोगको स्थापना चाहिँ असार 1 गते भएको हो। तपाईँको 2008 को असार 1 गते, यो चाहिँ भदौ 22 गते मनाइन्छ। ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। अब आउँदैछ है निजामती सेवा दिवस चाहिँ, त्यही दिवसको दिन चाहिँ मलाई लाग्छ यिनीहरूले निजामती सेवा विधेयक पारित गर्छन्। नेपालको कुन संविधानमा सर्वप्रथम महिला हकलाई मौलिक हकका रूपमा समावेश गरियो भन्ने छ। यसको सही आन्सर ल अप्सन दिनु त, दिनु त, दिनु। सिडिसी भन्नुभएको छ, सिसिसी भन्नुभएको छ। यसको सही आन्सर यो है, 63। ल, अब अगाडि बढौँ। क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? 12 मा। तलका मध्ये कुन मन्त्रालयको कुनै पनि विभाग छैन? कुन मन्त्रालयको कुनै पनि विभाग? गृह मन्त्रालय विभाग छ, चाहिँ अर्थ मन्त्रालयको पनि विभाग छ, ऊर्जा मन्त्रालय अन्तर्गत पनि विभागहरू छन्, तर शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत विभाग छैनन् है। 12 को ए भन्नुभएको छ, म्याक्सिममले मिलाउनु भएको छ। ल, नेपालको पहिलो लिखित संविधान चाहिँ कुन हो? लिखित संविधान कुन हो है? अब हेर्नुहोस् है, यहाँ फेरि लिखित संविधान र लागू भएको संविधान भन्ने हुन्छ। अघि लागू भएको संविधान थियो, अहिले लिखित संविधान। लिखित संविधान यिनीहरूमध्येबाट नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको शासन विधान 2004 है। यसरी झुक्क्याउँछ है फेरि 2004 भन्ने थाहा हुन्छ तपाईँहरूले, राम्रोसँग क्वेसन हेर्नु पर्यो, अप्सन हेर्नु पर्यो। हेर्नु त, नेपाल सरकार वैधानिक कानुन 2004 यहाँ पनि हो, नेपाल शासन विधान 2004 भनौँ है। हो, यसको सही एन्सर कुन हो? ए हो, किनकि क्लियर नाम कहाँ छ त्यहाँ छ है। यसरी बुझ्नु कहिलेकाहीँ झुक्क्याउन त्यस्तो नि गरिदिन्छ, ठिक छ नि। अब अर्को क्वेसन नम्बर 14 मा नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन कसरी हुने व्यवस्था छ भनेको छ। अब यो कार्य सम्पादन कसरी हुने व्यवस्था संविधानले नै गरेको छ। उसले के भनेको छ भने तपाईँको के रे ल व्यवस्थापिका संसदबाट स्वीकृत नियमावली बमोजिम भन्ने छ है। यसको हेर्नुहोस्, यसको सही आन्सर है नेपाल सरकारबाट स्वीकृत के भनेको छ वैधानिक के अरे नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन कसरी हुन्छ भन्ने छ। ए नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम है। सी हो है, सी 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 नै हो, व्यवस्थापिका होइन, सी हो। अब अगाडि बढौँ 15, 4 pillar of good governance अन्तर्गत कुन कुन विषय पर्दछन् भन्ने छ। अब यसमा चाहिँ अघि मैले ट्र्याप भनेको थिएँ नि, उत्तरदायित्व रिस्पोन्स के अरे अकाउन्टेबिलिटी भइहाल्यो, अनि चाहिँ जनसहभागिता पार्टिसिपेसन भइहाल्यो, पारदर्शिता ट्रान्सप्यारेन्सी भइहाल्यो, कानुनको शासन रुल अफ ल भइहाल्यो। भनेपछि ट्र्याप टिआरएपी ट्र्यापलाई कसले समेट्छ? एले। ठिक छ, अब अगाडि बढौँ क्वेसन नम्बर 16, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ। ल, यो मध्ये नेपाल सरकारको मुख्य कानुनी सल्लाह प्रधान न्यायाधीश हुँदैन, शक्ति पृथकीकरणको सिद्धान्तले यसले प्रधानमन्त्रीबाट अलगै रहनुपर्ने हुन्छ। सरकारी वकिल पनि होइन, नेपाल बार एसोसिएसनका अध्यक्ष पनि होइनन्। यसको सही आन्सर महान्यायाधिवक्ता। यिनको कार्यकाल चाहिँ प्रधानमन्त्रीको इच्छा अनुसार हुन्छ है, प्रधानमन्त्रीको इच्छा अनुसार है, यति बुझ्नु पर्यो। प्रधानमन्त्रीले आज चाह्यो भने आज हटाइदिन्छ, भोलि चाह्यो भने भोलि, दुई दिनमै हटाइदिन सक्छ। अब क्वेसन नम्बर 17 मा नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालमा बोलिने सबै मातृभाषालाई के भनिन्छ? राष्ट्रिय भाषा भनिन्छ कि स्थानीय भाषा भनिन्छ कि राष्ट्रभाषा भनिन्छ कि जातीय भाषा भनिन्छ? ए राष्ट्रभाषा, धारा 6 मा है। ल 17 सी। ल 18 मा सकारात्मक विभेद भन्नाले के बुझिन्छ? कोटा प्रणाली हो कि सकारात्मक विभेद भनेको आरक्षण हो कि भेदभावपूर्ण व्यवस्था हो कि पिछडिएका वर्गको उत्थानका लागि विशेष सुविधा? यसमा यो मिल्छ है राम्रोसँग, ठिक छ नि, डी मिल्छ। ल अब अगाडि बढौँ। संवैधानिक निकायको पदाधिकारी वा कर्मचारीले पालना गर्नुपर्ने आचरण कसले बनाउँदछ? त्यो सम्बन्धित संवैधानिक निकायले है यो बनाउने, सम्बन्धित संवैधानिक निकायले बनाउँछ। सी तपाईँहरूले मिलाउनु भएको छ। 20 नम्बरमा नेपालमा सुशासन सम्बन्धी ऐन कहिले जारी भयो? यो 2064 मा सबैलाई थाहा छ। यो यसमा चाहिँ के भएको? नियमावली है, नियमावली 2065 मा भनेर बुझ्नु पर्यो। नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भयो? लोकसेवा आयोगको स्थापना 2007, 2008, 2009, 2010। यसको स्थापना 2008 को असार 1 मा है। ल मिलाउनु भएको छ। ल अब 22 नम्बरमा निम्नलिखित कथन हेर्नुहोस् भन्छ। व्यवस्थापन तहबाट मातहतका इकाइबीच कायम रहने समन्वय। व्यवस्थापन तह भनेको माथि हुन्छ जहिले पनि, त्यसबाट मातहतका इकाइबीच कायम रहने समन्वय ठाडो समन्वय हो। माथिबाट तल हुने समन्वय त के हो? ठाडो। तलबाट माथि वा माथिबाट तल हुने समन्वय के हो? ठाडो समन्वय हो। एउटै तहका व्यक्तिहरूबीच वा इकाइहरूबीच कायम हुने समन्वय चाहिँ समतल समन्वय हो, यो पनि ठिक छ। माथि उल्लेखित कथन कुन चाहिँ सही छ भनेको छ। एक मात्र सही कि दुई मात्र सही कि एक र दुई सही? एक र दुई सही तपाईँहरूले मिलाउनु भएको छ, ठिक छ। अब 23 नम्बरमा है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल हुन्छ? ल ल हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् यसमा कुन समितिमा। बिसिए कति फास्ट हो भन्नुभएको छ। अब त्यसमा टाइम वेस्ट गरेर नि टाइम छैन है। ल सिडिडी भन्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध मानवाधिकार समिति होइन नि त्यो त धेरै। यो चाहिँ राज्य व्यवस्था समितिमा है, राज्य व्यवस्था समिति। ल यसको सही आन्सर ए हो, म्याक्सिममले ए भन्नुभएको छ। ल अब 24 नम्बर हेर्नुहोस् है, नेपाल सरकारको कुन मन्त्रालयका लागि किटानी साथ नतोकिएको, कुनै मन्त्रालयका लागि किटानी साथ नतोकिएको चाहिँ नेपाल सरकारद्वारा सम्पादन गर्नुपर्ने कुनै काम कुन मन्त्रालयबाट सम्पादन हुने व्यवस्था छ? स्थानीय विकास मन्त्रालय होइन, सामान्य प्रशासन मन्त्रालय पनि होइन, शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि होइन, गृह मन्त्रालय हो। सबभन्दा शक्तिशाली मन्त्रालय गृह मन्त्रालय, जोसँग पुलिस पावर हुन्छ है। ल अब 25मा ल कमान्डरी किताबखाना भन्नाले तत्कालीन समयमा कुन अड्डालाई बुझाउँथ्यो? मुद्दाको पुनरावलोकन शून्य अड्डा, आम्दानी खर्चको हिसाब राख्ने अड्डा, कर्मचारीको दैनिक हाजिरी राख्ने अड्डा, कर्मचारीको विवरण राख्ने अड्डा। ल भन्नुहोस् त, धेरैले सी भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ, ल डी पनि भन्नुभएको छ। मिश्रित आन्सर आइरहेको छ। यो कर्मचारीको दैनिक हाजिरी राख्ने अड्डा हो है यो। ल ठिक छ नि। अब अगाडि बढौँ 26मा, सरकारी कार्यालयमा राखिएको बडापत्रमा निम्नमध्ये कुन विवरण उल्लेख गरिँदैन भनेको छ। यो चाहिँ सेवा प्रदान गर्न लाग्ने समयावधि उल्लेख हुन्छ, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण पनि हुन्छ, सेवाग्राहीले प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि पनि हुन्छ। के अरे बडापत्र बमोजिम सेवा प्रदान नगर्ने कर्मचारीलाई विभागीय कारवाही हुने कुरा यो चाहिँ हुँदैन। ल यसको सही आन्सर कुन हो? अप्सन नम्बर डी नै हो। तपाईँहरूले नै मिलाउनु भएको छ, डी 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 लेख्नु भएको छ रेडमी पावर 9G ले। ल अब यसपछि अगाडि बढौँ 27 नम्बरमा, मानव अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च न्यायालय कहाँ रहेको छ? ल कहाँ रहेको छ हेर्नुहोस् है, न्युयोर्कको अमेरिका, अमेरिकाको न्युयोर्कमा कि, अस्ट्रियाको भियनामा कि, स्विजरल्यान्डको जेनेभामा कि, बेलायतको लन्डनमा, कहाँ रहेको छ? DC DC A D A. ल छुट्टै छुट्टै आन्सर आइरहेको छ है तपाईँहरूको। D D C DC दुईवटा त हुँदैन नि, कि डी हुन्छ कि सी हुन्छ? सी। यसको सही आन्सर सी हो है, स्विजरल्यान्डको जेनेभामा छ। ठिक छ। ल अब अगाडि जाऊँ। संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्रलाई कहिले अनुमोदन गरेको हो? हिजो मात्रै पढाएको थियौँ जस्तो लाग्छ यो। 10 डिसेम्बर 1948 कि 12 अगस्त 1949 कि 7 जनवरी 1950 कि 50 है। यसको सही आन्सर अप्सन नम्बर कुन हो? ल ए नै भन्नुभएको छ, तपाईँहरूले मिलाउनु भएको छ। अब अगाडि बढेँ है साथीहरू, क्वेसन नम्बर 29मा के छ? सार्वजनिक प्रशासन तथा व्यवस्थापनका सम्बन्धमा बहुचर्चित शब्दावली पोर्ट्स कर्भका प्रतिपादक को हुन्? वुड्रो विल्सन कि म्याकग्रेगर कि लुथर गुलिक कि अब्राहम मास्लो? यो चाहिँ मास्लो भनेको उत्प्रेरणाको आवश्यकताको श्रृङ्खला सम्बन्धी सिद्धान्त ल्याउने हो होइन। ल यसको सही आन्सर कुन हो? यो सरी यो होइन नि, फेरि लुथर गुलिक हो है। फेरि यसको सही आन्सर कुन हो? लुथर गुलिक। ठिक छ। ल 30मा के छ? महिला विकासका उपभोक्ता हुन् भन्ने दृष्टिकोण कुन अवधारणा ले राख्दछ भन्छ। यो त क्वेसन खासै सोध्ने टाइपको पनि होइन, समावेश गरिएछ। ल ठिकै छ, हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त तपाईँहरूले सुन्नुभएको छ यो भने। ल एएबिबिसिडी डी यस्तो आइरहेछ, ठिकै छ, गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। एबिसिडी सबै सबै लाउनु भयो एबिसिडी। ल यो डबल आइडी, डबल आइडी हो है। ल अगाडि बढेमा याद गरिराख्नुहोस् डब्लुआइडी। अब नेपालमा सर्वप्रथम लोकसेवा आयोगको गठनको आधार कुन हो? बुच कमिसनको प्रतिवेदन, निजामती सेवा ऐन, नेपालको संविधान, ये हो नेपालको अन्तरिम शासन विधान 2007, पिएससी को व्यवस्था यसले गरेको। त्यसैको आधारमा लोकसेवा आयोगको गठन कतिमा भएको? 2008मा। 2004 कोले दरखास्त परिषद भनेर व्यवस्था गरेको थियो, अनि 2007 बन्यो। 2007 बन्दाखेरि चाहिँ उसले चाहिँ पिएससी को व्यवस्था गर्यो हैन, पब्लिक सर्भिस कमिसन जुन भनेको लोकसेवा आयोग हो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ भनेको छ। ल राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ ल भन्नुहोस् त? प्रधानमन्त्री त हुने हैन। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। ठिक छ। ल यसपछि अर्को तपाईहरुले 33 नम्बरमा हाल नेपालमा मन्त्रालयको संख्या कति रहेको छ? हेर्नुहोस् त, 27 रहेको छ कि 22 रहेको छ कि 34 रहेको छ कि 36 रहेको छ? ल ए ए बी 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 भन्नुभएको छ। ल यसको सही आन्सर म्याक्सिममले मिलाउनु भएको छ, बी नै हो है, 22 हो, 27 होइन नि, 27 होइन है, 22 हो। ल याद गर्नुहोस् है, 22 छ। अब चाहिँ मिस्टेक गर्नु भएन। यसपछि 34मा ट्रान्सपेरेन्सी इन्टरनेसनल कुन क्षेत्रसँग सम्बन्धित छ? भ्रष्टाचार कि मानव अधिकार कि दिगो विकास कि माथिका सबै? ल भन्नुहोस् त। ए भन्नुभएको छ, ए ए हो। भ्रष्टाचार को विश्वमा चाहिँ यो भ्रष्टाचारको सूचकाङ्क हुन्छ नि होइन, कुन कुन देशले कति अङ्क प्राप्त गर्यो र कति स्थानमा छ भन्ने यसले निकाल्छ क्या, प्रतिवेदन निकाल्छ। यो भनेको भ्रष्टाचार हो। नेपाल कति स्थानमा छ अहिले? 107औं स्थानमा। कति अङ्क सहित? 35 अङ्क सहित हो। 35 अङ्क पाएको छ नि नेपालले हो। ल यो भयो। अब अगाडि बढेँ। 35मा प्रथम विश्व महिला सम्मेलन कहाँ भएको थियो? ल प्रथम महिला विश्व सम्मेलन कहाँ भएको थियो? नैरोबीमा भएको थियो कि तपाईँको कोपेनहेगनमा भएको थियो कि न्युयोर्कमा भएको थियो कि अनि चाहिँ तपाईँको मेक्सिको सिटीमा भएको थियो? ल भन्नुहोस् त। ल एडिएसिसिसी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ, म्याक्सिममको सी आइरहेछ, बट यसको सही एन्सर मेक्सिको सिटीमा हो है, मेक्सिको सिटीमा हो। यसको सही एन्सर अप्सन नम्बर कुन हो? डी हो। ल अप्सन नम्बर कुन? डी। ठिक छ नि। ल अब अगाडि बढौँ। नम्बर 36मा राष्ट्र निर्माणले देखाएको कुन पक्षलाई बुझाउँछ भनेको छ। एउटा राज्य निर्माण छ, अर्को राष्ट्र निर्माण छ है, फरक छ त्यहाँ। राज्य निर्माण छुट्टै कुरा हो, राज्य निर्माण राष्ट्र निर्माण छुट्टै कुरा हो। राष्ट्र निर्माण भनेको राज्यभित्रका सबै वर्ग क्षेत्र है, सबै समुदायहरू बिचको भावनात्मक एकतालाई जनाउने कुरो हो। सो यो चाहिँ मनोवैज्ञानिक पक्षसँग सम्बन्धित हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ नि। ल अब क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? 37मा। महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्दछन् भनेर चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू 45देखि तपाईँको 65 वर्ष हुन्छ। यसको अप्सन नम्बर कति हो ल भन्नुहोस् त। ल डी तपाईँहरूले लगाइसक्नुभयो। अप्सन नम्बर कति? डी है। यसको सही आन्सर अप्सन नम्बर डी हो भनेर बुझ्नु पर्यो, 65। ठिक छ। ल डी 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 भनेर लेख्नु भएको छ एउटाले। ओके, 38मा सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम सञ्चालन गर्ने संस्था कुन हो? ल सी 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 भन्नुभएको छ, सी भन्नुभएको छ। ल सी नै हो। ल तपाईँतिरै जान्छ है, म तपाईँले भनेकै लाइन दिएँ मैले। 39मा राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? ल राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो ल भन्नुहोस् त। ल कमेन्ट गर्नु। सी भन्नुभएको छ, बी भन्नुभएको छ, बी। स्क्रिन क्लियर आएन सर भन्नुभएको छ, डी। ल यसको सही एन्सर बी हो है, सुब्बा हो।
एकैछिन है, म यो क्लियर। ओके, ल अगाडि बढौँ है। ओके, ल साथीहरू, अब आजबाट फेसबुक बन्द हुने सम्भावना हुन्छ। हामीले पेजमा चाहिँ तपाईँहरूको टिकटकको लिङ्क राखिदिन्छौँ, त्यसमा जोडिनु होला है, त्यसमा जोडिनु होला, ठिक छ नि। ल फेसबुक लाइभमा हुनुभएको साथीहरूको लागि पनि हो यो सूचना। अब हाम्रा स्टुडेन्टहरूले त थाहा पाइहाल्छन् होइन, भाइबरमा नि लिङ्क आउँछ है। ल ओके, भाइबरको नि लिङ्क आउँछ। कुनै संवैधानिक निकायको अध्यक्ष तथा सदस्य पदमा नियुक्त हुन स्नातकोत्तर उपाधि हासिल गरेको हुनु। कुन संवैधानिक निकायको अध्यक्ष तथा सदस्यको पदमा नियुक्ति हुन स्नातकोत्तर मास्टर डिग्री उपाधि हासिल गरेको हुनुपर्छ? निर्वाचन आयोग कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कि लोकसेवा आयोग कि महालेखा परीक्षक? यो मध्ये अरू सबैमा स्नातक भए हुन्छ, तर लोकसेवा आयोगमा चाहिँ स्नातकोत्तर माग्छ है, लोकसेवा आयोगमा। ल अब अगाडि बढौँ। अब क्वेसन नम्बर 41 मा के छ हेर्नुहोस् त। कुनै नीतिगत निर्णय गर्न अपनाइने प्रक्रिया कुन हो? टिप्पणी हो कि परिपत्र हो कि तोकादेश हो कि परमादेश हो? नीतिगत निर्णय गर्नका लागि टिप्पणी नै के हुन्छ? प्रभावकारी हुन्छ। ए ल तपाईँहरूले मिलाउनु भएको छ, ठिक छ नि। ल क्यान्सल भयो, मेटाले इमेल पठाइसको हो र त्यस्तो भयो। सरकारसँग सम्पर्कमा आयो फेसबुक, दर्ता प्रक्रिया अघि बढाउन मेटाले माग्यो विवरण। सामाजिक सञ्जाल फेसबुकको सञ्चालक संस्था मेटाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङको सचिवालयसँग सम्पर्क गरेको छ भनेपछि नहट्ने भयो होइन। यसको क्युआर पाइँदैन, यो त पिडिएफ नै राखिदिन्छौँ हामीले है। अब 42 मा नेपालको प्रशासनले जनताको मन नजित्नुमा कुन कारण मुख्य जिम्मेवार छ? अब हेर्नुहोस् है, राजनीतिक प्रतिबद्धताको अभाव। राजनीतिले प्रतिबद्धता त यस्तो गरिदिन्छन् कि है, एक वर्षमै देशलाई स्वर्ग बनाइदिन्छु भन्ने प्रतिबद्धता दिन्छ नि राजनीतिक दलहरूले त होइन। अनि भ्रष्टाचार र कुशासन नै हो यसको सही आन्सर त है, यो त जसले नै मिलाउँछ। थोरै तलब भत्ता सुविधा पनि होइन, गतिशील नेतृत्वको अभाव पनि, भ्रष्टाचार र कुशासन नै हो है मेन कारण है। गतिशील नेतृत्वको अभाव पनि केही हदसम्म कारण हुन सक्दछ, तर मुख्य कारण त के हो? भ्रष्टाचार र कुशासन, ठिक छ नि। ल तपाईँले एउटा न्युज राख्नुभयो, धन्यवाद है। ओके, अब अगाडि बढौँ 43। अब नम्बर 43 मा के छ त है? राष्ट्र निर्माणलाई गति दिन के गर्नुपर्छ? सबैले रोजगारी पाउनुपर्छ, एउटै जाति भाषा र समूह हुनुपर्दछ, सबै शिक्षित हुनुपर्दछ, सुशासन र सबैको समान सहभागिता हुनुपर्दछ। ल भन्नुहोस् त, राष्ट्र निर्माणका लागि डी नै होला नि होइन। सुशासन भयो र सबैको समान सहभागिता भयो भने त त्यहाँ के हुन्छ? एकता हुन्छ, राष्ट्रिय त्यहाँ आपसी चाहिँ भनौँ न एकताको भाव विकास हुन्छ, जुन चाहिँ के हो? राष्ट्र निर्माण हो। 44, गुणस्तरीय प्रशासन सुधार आयोगको गठन कहिले, उच्चस्तरीय है, उच्चस्तरीय प्रशासन सुधार आयोगको गठन कहिले भयो? ल कहिले भयो यो मध्ये है, 47 48 असार 17, 48 असोज 17। ल भन्नुहोस् त अब सायद कसले पत्ता नै, ल कुन साथीहरूले मिलाउनुहुन्छ? ल यो चाहिँ 48 को असोज 17 मा हो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको थियो है उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन चाहिँ। एउटा 48 मा भएको छ प्रधानमन्त्रीको नेतृत्वमा, एउटा 2013 मा भएको छ टङ्कप्रसाद आचार्यको तपाईँको नेतृत्वमा है। अरू चाहिँ अरू प्रशासकीय विज्ञहरूको नेतृत्वमा भएको छ। 48 को र तपाईँको 13 को चाहिँ प्रधानमन्त्रीको। नागरिक बडापत्र भनेको के हो? जनताले जारी गरेको आदेशपत्र हो कि नागरिक समाजको दस्तावेज हो कि राजनीतिक पार्टीको घोषणापत्र हो कि सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो? सूचना पत्र हुनुपर्ने अझ राम्रो हुन्थ्यो है। हुन त सूचना पनि हो, तर सूचना पत्र भए भए अझ राम्रो हुन्थ्यो है। ल डी एकदम ठिक छ। राजनीतिक दलको घोषणापत्र होइन, नागरिक समाजको दस्तावेज पनि होइन, जनताले जारी गरेको आदेशपत्र पनि होइन। यसको सही आन्सर जनतालाई सूचना सुसूचित गराउनका लागि सेवा प्रदायक निकायले सबैले देख्ने ठाउँमा राखेको चाहिँ एउटा के हो? विवरण हो, सूचना पत्र हो।
हालका वर्षमा नेपालमा वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोत कुन क्षेत्रको आय बन्न पुगेछ? कृषि, पर्यटन, विप्रेषण आय, तयारी पोसाक। विप्रेषण नै हो नि, रेमिट्यान्स भन्छ नि होइन, रेमिट्यान्स होइन, यही हो नि होइन, यो सबैलाई थाहा भएकै विषय हो। ल त्यसपछि अर्को छ 47मा, विकासमा साझेदारी गर्ने तरिका देखाएका मध्ये कुन? बिओटी, बिओटी, माथिका दुवै, माथिको कुनै पनि होइन भनेको छ, माथिका दुवै हो। बुट, बिओटी बुट होइन, बिल, अपरेट अनि ट्रान्सफर भन्ने यसको के हुन्छ फुल फर्म। 48मा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन मन्त्रालय अन्तर्गत सञ्चालित छन् भन्छ। कुन मन्त्रालय? हिजो मात्रै मन्त्रालयको विवरण मैले तपाईँहरूलाई लेखाएको छु नि। सबभन्दा बढी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कतिवटा भन्नुहोस् त? 14वटा होइन। ल अर्थ मन्त्रालय 10, भौतिक पूर्वाधार 5। अब 49मा ल निजीकरणको प्रक्रिया देखाएका मध्ये कुन होइन? प्रतिष्ठानको सम्पत्ति भाडामा दिएर, सहकारीकरण गरेर, प्रतिष्ठानको सेयर नेपाल सरकारका अन्य निकायलाई बिक्री। अब नेपाल सरकारका अन्य निकायलाई बिक्री गर्यो भने त त्यो त निजीकरण भएन नि त, त्यो त सरकारीकरण नै भयो, सार्वजनिकीकरण नै भयो। प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराएर, यो नै हो क्या यसको कुन होइन भनेको छ भने यही हो, ठिक छ नि। ल तपाईँहरूले मिलाउनु भएको छ। 50मा अब नेपालमा पहिलो पटक निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो? यसको सही आन्सर भन्नुहोस् त। अस्ति मात्रै लेखाएको छु मैले है, प्रथम पटक डी, यो सी नभन्नुहोस् है, अस्ति मात्रै पढेको कुरा याद गर्नु पर्यो तपाईँहरूले है। अस्ति मात्रै पढेको कुरा बिगार्नु भएन, नपढाएको कुरा बिगार्नु स्वाभाविकै हो होइन, नयाँ कुरो बिग्रिन्छ, तर पढाएको कुरा बिगार्नु भएन। यसको सही आन्सर चण्डेश्वरी टेक्सटाइल हो। ल 51, नेपालमा हालसम्म कतिवटा औद्योगिक गणना सम्पन्न भएका छन्? औद्योगिक गणना अहिलेसम्म कतिवटा भएका छन्? 10वटा। ल एकजना साथीले मिलाइसक्नुभयो, 10 10 190 के लेख्नु भएको थियो। ल 10वटा है, यो मैले 51 पछि 52, कुन आबदेखि नेपालमा वृद्ध तथा असहाय विधवा भत्ता दिन थालिएको हो? ल कुन आर्थिक वर्षदेखि? यो चाहिँ मनमोहन सरकारको पालामा सुरु भएको हो है। अब तपाईँहरूले यसको आन्सर भन्नु पर्यो। ल डिबिए, ल डिबिए, डिबी बी बी ए डी बिबी, तपाईँहरूको मिक्स आयो। यसको चाहिँ सही आन्सर हो बी नै हो है। 51 52 मनमोहन अधिकारी प्रधानमन्त्री हुन्थ्यो नेकपा एमालेको, त्यहीँबाट नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ अगाडि आएको है। 9 महिने सरकारमा यो काम हुने बित्तिकै वृद्ध वृद्धाले त हामीलाई त भत्ता एमाले दिएको, एमालेलाई नै भोट हाल्छौँ भन्छन् नि, विचार गर्नु भएको कि नै हो? त्यही हो, एउटा राम्रो काम गर्यो भने त्यसको ब्याज वर्षौँसम्म खान पाइन्छ। देखाएका कुन कुन प्रशासन सुधार आयोगहरू प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएका हुन्? प्रशासकीय पुनर्गठन योजना 2013, यो चाहिँ टङ्कप्रसाद आचार्य ती प्रधानमन्त्री हुन्, एउटा त यही हो, एउटा त यही हो है। प्रशासन पुनर्गठन आयोग 25 यो होइन, प्रशासन पुनर्गठन आयोग चाहिँ 2032 भेषबहादुर थापा हो। प्रशासन पुनर्गठन आयोग 2048 गिरिजाप्रसाद कोइराला हो भनेपछि त 1 र 4, 1 र 4 कहाँ छ? अप्सन नम्बर डी हो कि होइन भन्नुहोस् त, 1 र 4। ल यति क्वेसनहरू थिए, क्वेसन फिनिस है, क्वेसन सकिए। अब आन्सर सहितको पिडिएफमा हाल्न लगाइदिन्छु, यति भयो, बाँकी कुराहरू हामी गर्दै गर्ने छौँ साथीहरू। ल ठिक छ नि, बाँकी कुराहरू गर्दै गर्नेछु। ल मेल गर्न सर एउटा आन्सर सहितको आउँछ, त्यो टिक लगाइदिएको हुन्छ क्या त्यहीँ। समसामयिक नोट आएन सर भन्नुभएको छ, समसामयिक मैले पढाउँदिनँ साथीहरू, म भनिदिन्छु है, आएन भन्नुभएको छ स्टुडेन्ट सकेसम्म राखिसक्यो होला नि होइन। कानुन सकियो र भन्नुभएको छ, कानुनमा के थियो र सक्नुपर्ने त्यस्तो? ल हजुरको पिडिएफ छैन भन्नुभएको छ, होला एपमा होला है, राम्रोसँग हेर्नु होला। ओके अब सुरुदेखि नै गर्ने हो, अब सुरुदेखि नै गर्ने हो। अब ल अब चाहिँ तपाईँको अब त कार्यालयदेखि नै हो नि, अब कार्यालयदेखि हो, तपाईँहरू नयाँ आउनुभएको छ धेरै साथीहरू, उहाँहरूको लागि कार्यालयबाट पढ्ने हो। र अब तपाईँहरूको इक्जाम आइरहेछ, हाम्रो दीपक सर र है, दीपक सर र अनि चाहिँ कमल भुसाल सरको, अब तपाईँहरूले हेर्नुभएको छ कि छैन त्यो बुक? 55 सेट भएको एउटा बुक छ है, 55 सेट भएको एउटा बुक छ, त्यो लिनुभयो, त्यसका 55वटै सेटहरू गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ, फाइदा नै हुन्छ। त्यो लिनु, त्यो पढ्नु है। 55 सेट भएको, कम कम सेट छैन नि, 55 सेट सबै पढ्यो भने धेरै कुराहरू आउँछ त्यसबाट, धेरै कुराहरू मिल्छ है त्यसबाट, त्यो पनि हेर्नुहोस् तपाईँहरू है। अस्तिको पिडिएफ छैन, म आजै हाल्न लगाइदिन्छु, हाले छैन भने म भनिदिन्छु है। सर खण्ड वाइज बनाउनु न सर एमसिक्यू हुन्छ, म खण्ड वाइज बनाइदिन्छु आज, सबै उ भएछ। कार्यालयदेखि सुरु गरे कहिले सकिन्छ, म नयाँ हो भन्नुभएको छ। कार्यालयमा धेरै टाइम लाग्दैन, फटाफट मेन मेन कुराहरू पढाउनु है। नेपालमा किन केही पनि लागु हुन्न भन्नुभएको छ, किन केही त लागु हुन्छ। सर कहाँ पाउँछ 55 सेट भन्नुभएको छ, त्यो एउटा बुक निकाल्नु भएको छ क्या 55 सेटको बुक सरहरूले, त्यो बजारमा मिल्छ होला, बजारमा पाउँछ होला। तपाईँहरूको नजिकको उसमा जानु त कमल सरको बुक र दीपक सरको बुक छ कि छैन 55 सेट भएको भनेर सोध्नुहोस् त, त्यहाँ मिल्छ होला है। प्राइस कति त मलाई थाहा छैन, त्यो बुक हेर्नु होला तपाईँहरूले, मलाई थाहा छैन, त्यो प्राइस हेरेको छैन, त्यो बुक चाहिँ मैले देखेको छु। प्राइस किन हेर्नु पर्यो र, म किन्ने भए हेर्थेँ साथीहरू, मैले किनेन त्यही भएर हेरिनँ मैले। ल ल, ए 500 पर्छ, तपाईँहरूले किन्नुभएको छ? ल हुन्छ हुन्छ, आजै राखिदिन्छु म। ए ल्याइसक्नु भएको रहेछ धेरैले। ल ओके, ल ल ल, अब अगाडि बढौँ है। एमसिक्यू पढाउनु त्यसको भन्नुभएको छ कार्यालयको, हुन्छ एमसिक्यू फर्ममा पनि गरौँला, त्यसको लागि मैले उ गर्नुपर्छ है, तयार गर्नुपर्छ एमसिक्यूहरू। पढाउँदै गर्दाखेरि एमसिक्यू बन्दैनन्, चारवटा अप्सन दिनुपर्छ। त्यो अप्सन पनि कस्तो दिनुपर्छ भन्दाखेरि त्यो आलो अप्सन दिएर भएन, अलिकति मिल्ने झुक्ने।